फौजदारी अभियोग लागेर जन्मकैदको सजाय पाएकाहरूलाई माफी दिने व्यवस्था कानुनमा छैन। अदालतले तोकेको सजाय जेलमा बिताउनुको विकल्प पनि छैन। तर सरकारले त्यस्ता व्यक्तिलाई आम माफी दिने तयारी गरेको छ। यसका लागि फौजदारी कार्यविधि संशोधन गर्ने गरी मन्त्रिपरिषदले अध्यादेश स्वीकृत गरी जारी गर्न शितल निवासमा पठाएको छ। जेल जीवन बिताइरहेकाहरूलाई अध्यादेशको सहारामा रिहा गर्न खोजिएपछि चौतर्फी विरोध भएको छ। सत्तारूढ नेपाली कांग्रेसभित्रैबाट मन्त्रिपरिषदको निर्णयप्रति आपत्ति मात्र जनाइएको छैन, प्रधानमन्त्री शेरबहादुर देउवामाथि प्रश्न समेत उठाइएको छ। निर्वाचनबाट नयाँ जनादेश आएको अवस्थामा काम चलाउ सरकारले अध्यादेश ल्याउनु जनादेशमाथिको प्रहार त हुँदै हो नै, संसदीय व्यवस्थाको मर्म विपरीत समेत हो।
मङ्सिर 4 मा भएको निर्वाचनको अन्तिम परिणाम आयो, तर निर्वाचनमा कुनै पनि पार्टीको बहुमत आएन। पार्टीको त कुरै छाडौं, सत्ता गठबन्धनमा रहेका 5 दलले पनि बहुमत ल्याउन सकेनन्। बहुमतका लागि उनीहरूलाई 2 सिट पुगेन, जसका कारण सत्तारूढ दल बहुमत जुटाउनका लागि नरसंहारमा दोषी ठहरिएका जेलजीवन बिताइरहेकाहरूलाई नै छुटाउनतिर लागेका छन्। मन्त्रिपरिषदको आइतबार बसेको बैठकले कैलालीको टिकापुर नरसंहारका दोषी रेशम चौधरी लगायतलाई आममाफी दिने प्रयोजनका लागि फौजदारी कार्यविधि संशोधन गर्ने गरी अध्यादेश स्वीकृत गर्यो। त्यो अध्यादेश शितल निवास पुगिसकेको छ। फौजदारी अभियोगमा कसुरदार ठहरिएकालाई राजनीतिक घटनाका रूपमा परिभाषित गर्दै दोषीलाई छुटाउने तयारी अगाडि बढाइएपछि सत्तारूढ दलभित्रैबाट विरोध भएको छ। कांग्रेसका महामन्त्री द्वय गगन थापा र विश्वप्रकाश शर्माले अध्यादेश स्वीकृत गरेकामा आपत्ति जनाउँदै कानुनी, राजनीतिक र नैतिक हिसाबले गलत तथा संसदीय व्यवस्थाको मर्म विपरीतको कदम चालेकामा प्रधानमन्त्री देउवामाथि नै प्रश्न उठाएका छन्।
पार्टीको स्पष्ट पोजिसन, यसरी अध्यादेश ल्याउन पाइँदैन र यसरी यो सरकारले जबरजस्ती गरेर मानिसलाई छोड्न पाइँदैन भन्ने कुरा यसको विषयवस्तुका सन्दर्भमा पनि र यसको प्रक्रियाका सन्दर्भमा दुईटै सन्दर्भमा नेपाली कांग्रेसले पहिला पटक पटक बोलेको छ, दुईटै गलत हो भनेर। हामीले पहिला गलत बोलेको कुरालाई अहिले आएर फेरि नयाँ निर्णय गरेर यस्तो अवस्थामा चाहिँ सही हुन्छ भनेका छैनौँ। त्यसैले म नेपाली कांग्रेसको महामन्त्रीको रूपमा, यो व्यक्ति गगन थापाको रूपमा होइन, महामन्त्रीको रूपमा भन्दैछु, नेपाली कांग्रेस पार्टीको निर्णय योभन्दा पहिला जे निर्णय गरेको त्यो नै कांग्रेसको निर्णय हो र आज नेपाल सरकारले जे निर्णय गर्यो यो निर्णयको खिलाफमा नेपाली कांग्रेस पार्टी छ।
अहिलेको कानुनी व्यवस्था र सर्वोच्च अदालतको मार्गनिर्देशनात्मक आदेश अनुसार चौधरीको मुद्दा फिर्ता लगभग असम्भव छ। सर्वोच्च अदालतको संवैधानिक इजलासले 2072 पुस 30 गते दुई तहबाट फैसला भइसकेको र न्यायिक पुनरावेदनका लागि विचाराधीन मुद्दा फिर्ता हुन नसक्ने नजिर स्थापित गरिसकेको छ। कैलालीको टिकापुरमा 2072 भदौ 7मा थारू आन्दोलनका क्रममा नेपाल प्रहरीका एसएसपी र 2 बालकसहित 9 जनाको हत्या गरेको अभियोगमा जिल्ला अदालतले चौधरी सहित 11 जनालाई 2075 फागुन 22मा जन्मकैदको सजाय सुनाएको थियो। 2077 पुस 2मा उच्च अदालत दिपाइलले जिल्ला अदालतको फैसला सदर गरेको थियो। अध्यादेश स्वीकृत गरेको सम्बन्धमा राष्ट्रिय मानवाधिकार आयोगले प्रधानमन्त्री तथा मन्त्रीपरिषदको कार्यालयमा पत्र लेखेर चासो राखेको छ। चौधरीको नागरिक उन्मुक्ति पार्टीसँग 3 सिट छ। नागरिक उन्मुक्ति पार्टीले साथ दिँदा सत्ता गठबन्धनलाई नयाँ सरकार बनाउन बहुमत पुग्छ। कामचलाउ सरकारले अहिले अध्यादेश ल्याउन सिफारिस गर्नुलाई बहुमत जुटाउने खेलका रूपमा लिएको छ। अझ एमाले त ज्यान मार्ने उद्योगमा दोषी ठहर भई बन्दी जीवन बिताइरहेका कांग्रेस नेता मोहम्मद आफ्ताब आलमलाई समेत छुटाउने प्रपञ्चका रूपमा लिएको छ।
मनमा चाहिँ इँटा भट्टामा मान्छे पोलेर मारिएको आरोप लगाएको मान्छेलाई निकाल्ने योजना बनाउने, बाहिर प्रचारमा चाहिँ चर्चामा रहेका जेलभित्र रहेका राजनीतिक कर्मीको नाम राख्ने हिसाबले जुन गृह कार्य गर्न खोजिँदैछ नि, यो अर्को षड्यन्त्रपूर्ण काम हो जस्तो लाग्छ। त्यस कारणले गर्दा अपराध र राजनीतिलाई मिसाउने र अपराध र राजनीतिलाई उस्तै उस्तै हो, हातमाथि पर्दाखेरि राजनीतिलाई अपराध गर्ने, राजनीतिलाई अपराधीकरण गर्ने, अपराधलाई राजनीतिकरण गर्न सकिन्छ भनेर जुन दृष्टान्त दिन खोजिरहेछ गठबन्धनले, यो चाहिँ एमाले यसलाई चाहिँ गलत ठान्छ।
त्यसो त एमाले नेतृत्वको अघिल्लो सरकारले पनि नेत्रविक्रम चन्द नेतृत्वको नेपाल कम्युनिस्ट पार्टी र जनमत पार्टीका फौजदारी अभियोग लागेका कार्यकर्तालाई रिहाई गर्ने सहमति गरेको थियो। सहमति कार्यान्वयन गर्न नपाउँदै एमाले सरकारबाट बाहिरिनु पर्यो। आफ्नो स्वार्थका लागि दलहरू जेसुकै गर्न पनि तयार हुन्छन् भन्ने थप उजागर भएको छ। सत्तारूढ नेकपा एकीकृत समाजवादीले मन्त्रिपरिषदको निर्णयको बिना संकोच बचाउ गरेको छ।
म केमा प्रश्न छु भने रेशम चौधरीहरूले भन्दा पनि बढी दबाब चाहिँ विप्लव समूहका साथीहरूले, नेताहरूले दिइरहेको कुरा चाहिँ प्रश्नै छ र सरकारले सम्झौता गरेकै हो, हैन।
र यो अहिलेको सरकारले भन्दा पनि अगाडिको सरकारले सम्झौता गरेको हो र त्यो सम्झौतामा राजनीतिक मुद्दा फिर्ता लिने भन्ने छ, उनीहरूका नेताहरूमाथि लागेका मुद्दा फिर्ता लिने भन्ने नै सम्झौता गरेको छ। सरकारले सम्झौता गर्ने कार्यान्वयन नगर्ने हो भने त त्यो अलग कुरा भयो। सरकारले गरिसकेका सम्झौता कार्यान्वयनका निम्ति कुनै कानुनी प्रबन्ध गर्नुपर्ने छ भने त त्यो त सरकारको दायित्वको कुरा हो।
निर्वाचन सकिएर नयाँ जनादेश आएको अवस्थामा कामचलाउ सरकारसँग दीर्घकालीन महत्त्वका निर्णय गर्ने अधिकार हुँदैन। मन्त्री परिषदले स्वीकृत गरेको अध्यादेश त अपराधमा संलग्नहरूलाई प्रोत्साहित गर्ने खालको हो। आफ्नो स्वार्थका लागि अध्यादेश मार्फत अपराधीहरूलाई छुटकारा दिन खोजिनु भन्दा ठूलो विडम्बना के हुन्छ? यसले कानुनी शासन र संसदीय व्यवस्थाकै उपहास भएको छ। क्यामेरामा सञ्जय घिमिरेका साथ अङ्गराज नेउपाने र बासु खड्का, ग्यालेक्सी फोके, काठमाडौँ।
संसद नभएका बेला जरुरी पर्यो भने अध्यादेश ल्याउन नपाइने होइन। संविधानले नै सरकारलाई अध्यादेश ल्याउन पाउने अधिकार दिएको छ। तर सरकारको नेतृत्व गर्नेहरूले जनजीविका र आम सर्वसाधारणको हितको लागि नभई आफ्नो स्वार्थको लागि संविधानले दिएको अधिकार दुरुपयोग गर्दै आएका छन्। यसमा कुनै पनि दल कम छैनन्।
जघन्य अपराधका दोषीलाई माफी दिने गरी अध्यादेश सिफारिस गरेपछि सरकार आलोचित बनेको छ। सरकारले आफ्नो स्वार्थका लागि अध्यादेश स्वीकृत गरेको यो पहिलो पटक होइन। अध्यादेश ल्याउन पाउने संवैधानिक अधिकार सरकारले दुरुपयोग गर्दै आएको छ। अघिल्ला प्रधानमन्त्री केपी शर्मा ओलीले अध्यादेश मार्फत संवैधानिक निकायमा मनपरी नियुक्ति गरे। ओलीले 2077 वैशाख 8 गते संवैधानिक परिषद काम, कर्तव्य र अधिकार कार्यविधि सम्बन्धी पहिलो संशोधन अध्यादेश र राजनैतिक दल सम्बन्धी दोस्रो संशोधन अध्यादेश ल्याए। पार्टीभित्र चर्को विरोध भएपछि उनी दुवै अध्यादेश फिर्ता लिन बाध्य भए। तर उनले 2077 मङ्सिर र 2078 वैशाखमा संवैधानिक परिषद सम्बन्धी अध्यादेश ल्याएरै आफू अनुकूल हुने गरी नियुक्ति बाँडे। 6 सदस्यीय संवैधानिक परिषदमा उनले 3 जनाको उपस्थितिमा बैठक बसी 2 जनाको राय मिल्दा हुने गरी अध्यादेश मार्फत कानुन संशोधन गरेर अख्तियारदेखि लोकसेवा आयोगसम्म 50 भन्दा बढीलाई जागिर दिएका हुन्। ओलीले प्रतिनिधि सभा विघटनका कारण आफ्नो पद नै धरापमा परेपछि सत्ता टिकाउनका लागि 2078 जेठ 9 गते नेपाल नागरिकता पहिलो संशोधन अध्यादेश ल्याए। उनले तत्कालीन जनता समाजवादी पार्टीका केही नेतालाई मन्त्री बनाएर सरकार टिकाउने प्रयोजनको लागि अध्यादेश ल्याएकामा सर्वोच्चले अध्यादेश कार्यान्वयन नगर्न जेठ 27 गते आदेश दियो। सर्वोच्चको संवैधानिक इजलासले त्यतिखेर संसद छलेर जथाभावी नगर्न भनेको थियो। असार 29मा ओलीको ठाउँमा काङ्ग्रेस सभापति शेरबहादुर देउवा आए। 2077 वैशाखमा ओलीले राजनैतिक दल विभाजन सम्बन्धी अध्यादेश ल्याउँदा विरोध गरेका देउवाले प्रधानमन्त्रीको कुर्सीमा बसेको एक महिनामै अध्यादेश मार्फत दल फुटाउन सजिलो बनाइदिए। उनले अध्यादेश ल्याएकैले एमाले फुट्यो। अहिले उनै काम चलाउ प्रधानमन्त्री देउवा जघन्य अपराधका दोषीलाई मुलुकको समृद्धिका लागि योगदान गराउन भनेर माफी दिन राष्ट्रपति समक्ष अध्यादेश पठाएर कलङ्कित बनेका छन्।